गाइज, प्यासिभ इन्कम कमाउनु छ। प्यासिभ इन्कम र एक्टिभ इन्कमको म थोरै इक्जाम्पल दिन्छु है। जस्तै प्यासिभ इन्कम भनेको चाहिँ निरन्तर आइराख्ने क्या, तपाईँ काम गर्दा पनि आउने, नगर्दा पनि आउने, सुत्दा पनि आउने, उठ्दा पनि आउने। र एक्टिभ इन्कम भनेको चाहिँ तपाईँ एक महिनासम्म काम गर्नुहुन्छ नि, अनि बल्ल तपाईँको स्यालेरी आउँछ। तपाईँ काम गर्दा मात्र आउने, नगर्दा नआउने, त्यसलाई एक्टिभ इन्कम भनिन्छ। र एउटा प्यासिभ इन्कम र एक्टिभ इन्कमको इक्जाम्पल दिनुपर्दाखेरि आलुको खेती र अर्को आँपको खेती। आलुको खेती भनेको एक्टिभ इन्कम हो। त्यो तपाईँले रोपिसकिसकेपछि 3-4 महिना लाग्छ होइन, 3-4 महिना 6 महिना लागेपछि तपाईँले त्यसको त्यो उखालेर त्यो होइन निकालेर आलु निकालेर चाहिँ तपाईँले लगेर बेचेर पैसा लिन सक्नुहुन्छ। तर आँपको खेती त्यसरी हुँदैन। आँपको खेतीमा मेहनत लाग्छ, टाइम लाग्छ। तपाईँले एकचोटि रोप्नुभयो, उम्रियो होइन, त्यसमा मल जल गर्नुभयो, मेहनत गर्नुभयो, पानी हाल्नुभयो, मल लाउनु भयो होइन, 4, 5, 6 वर्ष लाग्छ, 5-6 वर्ष लाग्छ, बल्ल त्यो आँप फल्न थाल्छ। तर एकचोटि फलिसकेपछि नि त्यो हरेक सिजनमा तपाईँलाई त्यसले फल दिइराख्छ। चाहे त्यो तपाईँले आफ्नो बच्चाहरूलाई खुवाउनुहोस्, आफ्नो फ्यामिलीलाई खुवाउनुहोस्, चाहे त्यो टिपेर बेच्नुहोस्, जे गर्दा पनि हुन्छ, तर त्यसले हरेक सिजनमा फल दिइराख्छ। हो, यसलाई भनिन्छ प्यासिभ इन्कम। तपाईँ के चाहनुहुन्छ? आलुको खेती गर्न चाहनुहुन्छ, क्षणिकमा तपाईँ पैसा कमाउन चाहनुहुन्छ कि तपाईँ आँपको खेती गरेर तपाईँ जीवनभरिको लागि पैसा कमाउन चाहनुहुन्छ? तपाईँले एकचोटि आँप हुर्काइसकेपछि, एकचोटि आँप ठुलो भइसकेपछि तपाईँलाई केही कुराको पनि डर हुँदैन। न तपाईँले त्यसमा मलजल गर्नु पर्यो, न तपाईँले मेहनत गर्नु पर्यो, न त्यसलाई गाई भैँसीले खान्छ भन्ने तपाईँलाई डर हुन्छ, केही डर हुँदैन। एकचोटि तपाईँले 5-6 वर्षसम्म मेहनत गरेर त्यो आँप फल्न थालिसकेपछि त्यसले तपाईँलाई जीवनभरिसम्म पनि फल दिइरहन्छ। हो, यो छ। अब भन्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ आलुको खेती गर्न चाहनुहुन्छ या आँपको खेती? डिसिजन तपाईँको।